The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को विशेष श्रृङ्खला लिएर। आजको श्रृङ्खलामा हामी नेपाली सेयर बजारमा देखा परेका विविध आर्थिक लगायतका विविध समस्या र त्यसका समाधानका उपायहरू र लगानीकर्तालाई विशेष रूपमा के प्राप्त हुन्छ अथवा कसरी लगानी गर्ने, सेयर बजार खास कस्तो किसिमको लगानी गर्ने प्लेटफर्म हो भन्ने विविध जिज्ञासाहरूको उत्तर खोज्ने प्रयास आज हामी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ता, अलि फेमस लगानीकर्ता भनौँ, केशव कोइराला। उहाँलाई चाहिँ त्यहाँ एउटा टाइटल पनि दिएछ काका भनेर, सेयर काका। केशव कोइराला आज हाम्रो यस कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
अहिले हाल नेपाली यो इकोनोमिक सो भएको हिसाबले नेपाली अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ एक सेयर लगानीकर्ताको हिसाबले?
मेरो नजरमा त नेपालको अर्थतन्त्र अहिले कोमामा गएको छ, हैन? कोमामा गएको छ, उपचार हुँदैछ। अब कोमामा उपचारले अब ठिक हुने अवस्थामा जान जान लागेको हो कि भन्ने म देखिरहेको छु। अब किन भनेर भन्नु होला, म यसैमा जोडिहाल्छु, होइन? नेपालको अर्थतन्त्र बिग्रेको विभिन्न कारणहरू यहाँ जसरी हल्ला गरिन्छ नि, यी कारणहरूले बिग्रेको थिएन। ठ्याक्क हाम्रो युक्रेन र रुसको युद्ध सुरु भयो, विश्व आर्थिक मन्दीमा गयो, कोरोना आयो, होइन? त्यसपछि यो रसिया र युक्रेनको युद्ध भयो। यी विविध कारणहरूले अन्तर्राष्ट्रिय बजार पनि, अन्तर्राष्ट्रिय अर्थतन्त्रहरू पनि तपाईँको मन्दीमा गएका थिए। तर उनीहरू कोभिड पश्चात केही समयपछि र रुस र युक्रेनको युद्धपछि पनि तुरुन्तै उनीहरू चाहिँ रिकभरमा गए। हाम्रो चाहिँ किन आजसम्म रिकभर भएन त भन्दाखेरि हाम्रो अर्थतन्त्र मन्दीमा जाने कारण नि हामी भनेको पब्लिक, नेपाली जनता, नेपाली जनता र हाम्रो शासकहरू मिलेर हामीले 3 दशक घडेरी उद्योग चलाएको थियौँ क्या देशमा। ओ त्यो घडेरी उद्योग एक ठाउँमा गएर त त्यसको सीमा थिएन नि, सीमा हो त।
यो जग्गा प्लटिङ भन्न खोज्नुभयो।
हामीले 3 दशकमा होइन, हामीले व्यवस्था परिवर्तन गरेर भनौँ न बहुदलीय व्यवस्था आएपछि हाम्रो देशले गरेको प्रगति भनेको हाम्रो देशमा खुलेका उद्योग धन्दा भनेको मात्रै घडेरी उद्योग, अरू बन्द भए यो खुल्यो र यो 3 दशकमा एउटा चरम सीमामा पुग्यो र अहिले आएको आर्थिक मन्दी यसैको साइड इफेक्ट हो र यो तुरुन्तै हट्नेवाला छैन। हट्छ हट्छ भन्थे नि त 78 सालदेखि आज त 4 वर्ष हाम्रो अर्थतन्त्र चौपट भएको भयो।
जस घडेरी उद्योगको कारणले अहिले अर्थतन्त्र यो चौपट भयो। एउटा यो मात्रै कारण होइन कि अरू पनि कारण छन्।
यही मात्रै कारण हो। अरू कारण भनेको तपाईँको 2, 4, 6 महिना वर्ष दिनपछि फेरि तपाईँको इलाज भएर निको भएर अगाडि बढ्छन्। यो चाहिँ 3 दशकदेखिको यो साइड इफेक्ट चाहिँ यसले चाहिँ लामै समय आर्थिक
यसलाई मैले सहकारीसँग पनि जोडेँ। म्याक्सिमम् सहकारी अहिले पीडितहरू छन्। उनीहरूले चाहिँ जुन डिपोजिटरहरू हुन् सहकारी पीडितहरू, उनीहरूले पैसा जम्मा गरेको पैसा चाहिँ सहकारी मालिकहरूले लगेर घडेरी उद्योगमै हालेको कारणले आज चाहिँ हो
एउटा कारण यो पनि हो। एकदम सही सही प्रसङ्ग जोड्नुभयो।
होइन,
तपाईँको सहकारीमा सबैभन्दा ठुलो, किनभने सहकारी जसले खोलेको उसले पनि तपाईँको गैर कानुनी रूपमा त्यो सहकारीको पैसा लगेर उसले पनि जग्गामै हाल्यो, उही घडेरी उद्योगमा हाल्यो र जसले त्यहाँबाट लोन लिएर गयो नि, लोन लिएर गएको पैसा पनि जग्गामै हाल्यो। जग्गा बढ्यो 18%, 20%, 22%मा ऋण लिएर पनि जग्गामा हालेर मान्छेले पैसा कमायो क्या, कमायो कमायो, अति हुन्छ नि त। त्यो अति चाहिँ 2078 सालसम्म हजारमा पुग्ने जग्गाहरू करोड पुर्यायो यो घडेरी उद्योगले।
स्याचुरेसनमा पुग्यो।
त्यसपछि चेन ब्रेक भयो, अब त्यहाँभन्दा जान सकेन। नसकेपछि अब के भयो त भन्दाखेरि पैसा फस्यो। केही होला न अपवादमा सहकारीहरूको 100मा एक दुईवटा, एउटा दुईवटा, बढीमा 5वटा सहकारीका मालिकहरूले चाहिँ साँच्चै पैसा हिनामिना गरेरै डुब्यो होला। बाँकी अहिले जति आइरहेका छन् यी भनेको तपाईँको जग्गामा लगानी गरेको कारणले गर्दाखेरि जग्गा बढे। जस्तै 78 होइन, त्यो 78 सालभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने जतिसुकै महँगो दरमा ल्याएको ब्याजको पैसा भए पनि तपाईँको 2-3 वर्षमा डबल भइहाल्थ्यो।
क्यास भएन, प्रोपर्टी छ क्यास छैन।
डबल भएपछि त्यो बेचबाचहरू ल्याएर तिरिहाल्थे क्या। भनेपछि त्यो सहकारीको त्यो चलिरहेको थियो त्यो कारोबार होइन। 78 साल 4 वर्ष अगाडिदेखि अब ठप्पै भयो। जग्गाको दाम बढ्नु त कहाँ हो कहाँ, अब जग्गाको त्यो किनेको दाममा पनि बिक्दैन हो। यही कारणले गर्दाखेरि यो आर्थिक मन्दी आएको।
जे होस्
3 दशक देशभरिको पैसा हामी जस्तै यहाँ राष्ट्र ब्याङ्कले निकालोस्, सरकारले निकालोस् होइन, फलानु सेक्टर आज आएर चाहिँ टाइट गर्यो क्या, राष्ट्र ब्याङ्कले अहिले आएर टाइट गर्यो होइन।
मैले भन्न खोजेको यो घडेरी उद्योग चाहिँ स्याचुरेसनमै पुगेको हो, अब बढ्दैन
हो अब बढ्नलाई बहुत गाह्रो छ। अब यति सम्झिनुहोस् तपाईँ, घडेरी उद्योगमा लगाएको पैसाले ब्याङ्कको ब्याज पनि तिर्न एउटा होला, अपवादमा त भइहाल्छ नि, काहीँनिरको जग्गा अलिकति सस्तो पाउला, अलिकति महँगोमा बिक्ला, कसैलाई मन परेको होला त्यो गर्ला, टुक्रा बिक्ला अलग। एभरेजमा अब जग्गा किनेर ब्याङ्कको ब्याज तिर्न जग्गाले अब रिटर्न दिँदैन।
भनेपछि आम लगानीकर्तालाई घडेरी उद्योगमा लगानी गर्नको लागि अहिले चाहिँ त्यस्तो उचित समय होइन, यो स्याचुरेसनमा पुग्यो भन्न चाहनुहुन्छ?
के जस्तै अब यो अनन्तकालसम्मको लागि मैले भनेको होइन, तर अबका केही वर्षहरू केही दशकसम्म चाहिँ यो क्षेत्र अब उठ्न सक्दैन। किनभने मान्छेले जति कमायो जग्गामै हाल्ने, उद्योगको नाममा लान्छ जग्गामा हाल्छ, वर्किङ क्यापिटल भनेर लोन लान्छ जग्गामा हाल्छ, जताबाट पनि घुमाई फिराई सबै पैसा जग्गामै गएको थियो। हो त्यही भएर त हेर्दा हेर्दा हजारको जग्गा करोड पुग्यो त होइन। अब के छ भने सबै मान्छेले लगानी त्यहीँ गर्थ्यो क्या, किन जग्गामा हालेको पैसा कहीँ जाँदैन भन्ने हाम्रो थेगो थियो क्या। जग्गामा हालेको पैसा कहीँ जाँदैन, 2-3 वर्षमा डबल भइहाल्छ गर्दा। अब मान्छे अब बढ्न छोड्यो नि, अब मान्छे के छ भने अब बेच्न चाहन्छ क्या, अब किन्ने मान्छे छैन,
समस्या भनेपछि अब हामी फेरि सेयर बजारमा हामी प्रवेश गरौँ।
समस्या।
हाम्रो विशेषतः सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको रूपमा हजुरको परिचय छ। अहिले समग्र नेपाली पुँजी बजारलाई, सेयर बजारलाई कसरी विश्लेषण गर्नुहुन्छ समग्र रूपमा?
यस्तो पुँजी बजार
समग्र मैले पुँजी बजारको कुरा गरेँ, स्पेसिफिक सेयर बजारमा फोकस गरेँ।
होइन, पुँजी बजारै भनौँ न, पुँजी बजार भनेको लगानीको क्षेत्र हो, संसारमै लगानीको क्षेत्र भनेर बुझिन्छ। त्यहाँ लगानी गर्ने हो, अनि लगानीभित्र स्पेकुलेसन पनि हुन्छ, दुइटै कुरो हुन्छ। हाम्रो बजार पनि त्यही अनुसार चल्दै आएको थियो, तर विगत केही वर्षदेखि हाम्रो बजारमा लगानीको अवधारणा जिरो र टोटल्ली हामी 100% नै स्पेकुलेसनमा मात्रै गएको हो कि जस्तो देखिन्छ। यो लामो समय नरहला, यसले सट्टे अहिले चाहिँ बजारमा लगानी भन्ने केही पनि छैन।
सट्टेबाजीमा भन्नु
अहिले चाहिँ विशुद्ध बजार स्पेकुलेसन भनेकै सट्टेबाजी हो। अहिले सट्टेबाजी मात्रै चलेको छ। यसले न त लगानीकर्ताको हित गर्छ समग्रमा है, यस्तैमा 5-10% मान्छेहरूले अथाह कमाउँछन्, 90% मान्छेहरूले अथाह गुमाउँछन् होइन। यो चाहिँ अलिकति सट्टेबाजीमा मात्रै गइरहेको छ। लगानी चाहिँ अलि यसले गर्दाखेरि चाहिँ बजारको अहिले फिलहाल अहिले हेर्दाखेरिको भविष्य चाहिँ त्यति राम्रो देखिँदैन अहिले, किनभने यहाँ लगानी गौण भएर गयो, यहाँ सट्टे बजार जस्तो मात्रै देखिएको छ अहिले चाहिँ।
सेयर मार्केटको पनि। भनेपछि अहिले भर्खरै जुन नेपाल सरकारले बजेट लिएर आएको छ त्यसमा सेयर बजार फ्रेन्डली तपाईँहरूले प्राप्त गर्नुभएको, लगानीकर्ताहरूले प्राप्त गर्नुभएको फ्रेन्डली कुनै नीति छ?
होइन, नीति त हाम्रो बजारलाई बजेटले भन्दा पनि मौद्रिक नीतिले गाइड गर्छ, किनभने हाम्रो बजार चाहिँ अहिले पनि स्वपुँजी होइन, करका दर बजेटले चाहिँ तपाईँको सहुलियत दिएको भनेको चाहिँ धेरै हल्ला थियो सिजिटी बढाउँछ भनेर, क्यापिटल गेन ट्याक्स बढाउँछ भनेर, त्यो बढाइदिएन, त्यसैलाई पोजिटिभ मान्यौँ होइन बजेटको कारणले चाहिँ।
भनेको त्यो करका दरको हिसाबमा भनेको मैले तपाईँलाई यता करको पार्टमा
तर के छ भने हाम्रो बजारलाई बजेटले अनि बजेटले भन्दा पनि मौद्रिक नीतिले फरक पार्छ कि त्यसको केही समय अगाडि मौद्रिक नीति आएको थियो।
कन्स्ट्यान्ट राख्यो। मैले त्यो करकै पर्सपेक्टिभमा भनेको थिएँ।
हजुर हजुर हजुर
बजेट भनेपछि त तपाईँको फिस्कल पोलिसीले दिने कुरा त्यही नै भयो।
हजुर, केही नराम्रो गरेन, त्यसैले गर्दा धेरै राम्रो भयो भन्ने हामीले बुझ्नुपर्छ।
भनेपछि एउटा चाहिँ यो नेपाली बजार चाहिँ होइन यो फन्डामेन्टल र
होइन, अरू अरू कुराहरू जस्तै एनआरएन भित्र्याउने, तपाईँको हरेक वर्षहरू कर्मकाण्डी कुराहरू आउँछन्, काम केही पनि हुँदैनन् होइन। कर्मकाण्डी कुराहरू पढेर सुनाइदिन्छन् होइन, मक्ख पारिदिन्छन् छ नि होइन। हामीले तपाईँको विकास निर्माणकै कुराहरू पनि हेरौँ न होइन, हरेक वर्ष फलानु योजना यस्तो गरिनेछ भन्छ, अर्को वर्ष पनि फलानु योजना, तर गर्न चाहिँ कहिले पनि गरे हुँदैन, काम सुरुवातै भएको हुँदैन। हो यस्तै त्यस्तै तपाईँको अब विदेशी लगानी भित्र्याउने, या गर्ने त्यहाँ गर्ने, नेप्सेको पुनर्संरचना गर्ने, धितोपत्र बोर्डको पुनर्संरचना गर्ने, तर कस्तो गर्ने थाहा छैन होइन। यी चाहिँ तपाईँको सुन्न लायक कुराहरू आउँछन् बजेटमा, आउँछन् जान्छन्, हरेक वर्ष आउँछन्, त्यसले चाहिँ खासै असर पार्दैन।
जस यो क्यापिटल गेन ट्याक्स बढ्छ भन्ने हल्लाले पनि खुब चर्चा पायो नि एक टाइम, त्यसले गर्दा पनि मार्केटमा फ्लक्चुएसन आएको हो
पाएको थियो तर बढेन, राम्रो भयो। मार्केटमा फ्लक्चुएसन पनि त्यस्तो भएन, बजेट आइसकेपछि पनि त्यत्रो कहाँ बढेर गयो र बजार।
होइन। एकचोटि अब आम साइकोलोजीको कुरा गरेँ मैले, आम लगानीकर्ताको, अब एउटा व्यक्ति अर्थमन्त्री हुँदा पनि फरक पर्ने होइन।
हजुर,
अब तपाईँको चाहिँ नि विभिन्न फ्याक्टरहरूमध्ये तपाईँको चाहिँ त्यहाँ पदमा कुर्सीमा को पुग्छ त्यसले पनि चाहिँ साइकोलोजिकल फ्याक्टरले ज्यादा काम गर्छ। नेपाली बजार चाहिँ यो फन्डामेन्टल र टेक्निकल एनालाइसिसले खास काम गरेको देखिएन भनिन्छ नि।
यस्तो हाम्रो बजारमा फन्डामेन्टलले काम गर्थ्यो, अहिले बिल्कुलै गर्न छोडेको छ। टेक्निकलले पनि त्यत्रो ठुलो काम गर्ने होइन। हाम्रोमा चाहिँ सीमित मान्छेहरूसँग अथाह पैसा हुन्छ, त्यो अथाह पैसाले बजारलाई जता ड्राइभ गर्न थाल्यो त्यही हुने हो। उनीहरूले बेचे भने नकारात्मक कुराहरू आउँछन्, बजार झर्छ। उनीहरूले किने भने त्यही नकारात्मकभित्र सकारात्मकता आइदिन्छ, त्यसले बजार बढाउँछ। अब बेचिसकेपछि सरकार परिवर्तन हुन्छ भन्ने हल्ला आउँछ, किनिसकेपछि होइन सरकार त मिल्ने भयो अरे टिक्ने भयो अरे भन्ने हल्ला आउँछ। यी संसारभर नै चल्ने कुराहरू हुन्, यी सामान्य कुराहरू हुन्।
जस मनोवैज्ञानिक कुरा सामान्य भयो, साइकोलोजिकल फ्याक्टरले नै ड्राइभ गरिरहेको हुन्छ यस्तो प्रकारको मार्केटलाई होइन।
हजुर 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 हजुर। होइन, अब कहिले अब भनौँ न, अब ठुलो जमातले सेयर किनिसकेपछि सकारात्मकता का समाचारहरू फैलिन्छन् होइन, बेचिसकेपछि नकारात्मकता बढी हुन्छ।
धेरै चाहिँ
यो सामान्य हो, यो यहाँ मात्र होइन, विदेशतिर अरू देशहरूमा पनि हुन्छ, यो सामान्य कुरा हो।
यो नेपाली सेयर बजारमा विभिन्न सेक्टरहरूलाई चाहिँ सिजनल हिसाबले बढाइने गरिन्छ। जस्तै अब यो बर्खाको याममा हाइड्रो बढ्ने होला होइन, अब त्यस्तै कुनै कुनै समयमा अब साइकोलोजी होइन, मैले भन्न खोजेको सिजनल यो बेलामा फाइनेन्स बढ्ने यस्तो टाइम हुन्छ नि, एउटा सर्टेन ग्रुप मिलेर,
होइन, हाइड्रो बढिरहेको छ अहिले। होइन, त्यस्तो ठ्याक्कै हुँदैन होइन, त्यस्तो ठ्याक्कै हुँदैन।
अनि यो सिजनल यो के फ्याक्टरले काम गर्छ भन्न खोजेँ मैले।
तर के छ भने बजार अपरेटरहरूले जुन सेक्टरमा लगानी गरे त्यो सेक्टर बढेर जाने हो होइन। हाइड्रो पावर लामो समयदेखि बढिराखेको छ। अब एक किसिमले भन्ने हो भने अघिल्लो जुन 3200 को बुलको टप थियो, लगभग अहिले त्यो बुलको टपमा हाइड्रो पावर सेक्टरका अधिकांश कम्पनीहरूले त्यो अब अस्ति केही कम्पनीहरू बढे ती अहिले घटे, हाइड्रो पावरभित्रकै अस्ति जो बढेका थिएन ती अहिले बढे, तर समग्रलाई एकपटक चाहिँ लगभग अल टाइम हाई टेस्ट गरिसकेका छन् हाइड्रो पावरका अधिकांश कम्पनीहरूले। त्यो भएकोले गर्दाखेरि हाइड्रो पावर कम्पनीहरू राम्रो बढेका छन्।
भनेपछि यो मैले अघि कतातिर इङ्गित गर्न खोजेँ भने बजारको अपरेटरहरूको कुरा गर्नुभयो हजुरले, एउटा सर्टेन ग्रुप मिलेर सर्टेन स्क्रिप्टलाई चाहिँ जुन जसको फन्डामेन्टल कमजोर हुन्छ त्यो स्क्रिप्टलाई चाहिँ सर्किट दिनै पछि हनाउने टाइपले बजारमा काम भइरहेको हुन्छ।
यस्तो
यो यसलाई बजारको भाषामा कर्नरिङ भन्छ होइन।
हजुर, कर्नरिङ पनि हुन्छ।
यो
अनि त्यसपछि
कर्नरिङ के हो खासमा क्या, र यो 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 चाहिँ विश्व बजारमा यसलाई पापको दृष्टिकोणले हेरिन्छ, तर नेपाली बजारमा यो किन भइरहेछ?
होइन नेपाली बजारमा पनि तपाईँको कर्नरिङ, सर्कुलर ट्रेडिङ होइन, इन्साइडर ट्रेडिङहरू नेपाली बजारमा पनि अपराधमै गनिन्छ।
खुलेआम भइरहेछ।
हाम्रो त त्यो नगर्ने मान्छे चाहिँ यहाँ बरु कारबाही गरे हुन्छ। हाम्रोमा चाहिँ अन्त विश्व बजारमा चाहिँ तपाईँको कर्नरिङ गर्ने अघि के हो भनेर भन्नुभयो, जस्तै कर्नरिङ भनेको के, इन्साइडर ट्रेडिङ भनेको कम्पनीमा यस्तो हुँदैछ है भनेर जुन सीमित समूहले थाहा पाउँछ त्यो सूचना चुहाएर त्यो अनुसारको बजारमा खरिद बिक्री हुन्छ भने त्यसलाई इन्साइडर ट्रेडिङ भन्छ। कम्पनीका भित्री समाचारहरू होइन, अनि नियामक निकायले परिवर्तन गर्न कुनै नियमहरू परिवर्तन गर्दैछ भने त्यो कुराहरू बाहिर आएर किनबेच हुन्छ भने हो त्यस्तोलाई चाहिँ इन्साइडर ट्रेडिङ भनिन्छ। यो संसारभर नै अपराध हो होइन, तर नेपालमा चाहिँ यस्तो हरेक कम्पनीमा हरेक समयमा हुन्छ, तर यहाँ कारोबार हुँदैन। कर्नरिङ भनेको चाहिँ एउटा कुनै कम्पनी सकेसम्म अलि पुँजी कम भएको, सप्लाई कम भएको कम्पनी चाहिँ एउटा समूह खडा भएर चाहिँ त हामी मिलेर चाहिँ यो कम्पनी चलाउँ ल, त यति किता किन, त यति किता किन भनेर चाहिँ किन्दै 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 ठुलो पैसा हाल्दै गएर चाहिँ तपाईँको तलको मूल्यबाट माथिल्लो मूल्यमा पुर्याउने। अनि त्यसपछि त्यो आफ्नो लगानी सकिसकेपछि पनि ठुल्ठुलो कारोबार देखाएर एउटा बेच्ने अर्कोले किन्ने, त्यसले बेच्ने फेरि अर्कोले किन्ने, त्यसले फेरि बेचेर फेरि फर्स्ट ह्यान्डमा जाने हो। यसरी गर्नुलाई चाहिँ फेरि तपाईँको सर्कुलर ट्रेडिङ भन्छ। त्यहाँ वास्तवमा भएको त्यो कारोबार भएको हुँदैन, त्यही ग्रुपभित्रमा एउटाले किन्ने अर्कोले बेच्ने गरिरहेको हुन्छ। जस्तै हाम्रै पनि फ्लोर सिट खोलेर हेर्ने हो भने त्यहाँ ब्लक ट्रान्जेक्सनहरूमा चाहिँ बेलुका हामी हेर्न सक्छौँ होइन कि एउटै ब्रोकरले बेचेको छ, अर्कोले ठ्याक्कै त्यति नै किनेको छ, अथवा त्यही ब्रोकरभित्र पनि भएको छ। यो चाहिँ के छ भने मान्छेहरूलाई चाहिँ भ्रममा पारेर चाहिँ यसको त ठुलो कारोबार भयो अब यो बढ्छ भनेर देखाउनको लागि चाहिँ त्यसरी सर्कुलर ट्रेडिङ पनि गरिन्छ। विश्वभरमै यसरी गर्नु चाहिँ यो चाहिँ धितोपत्र अपराध गनिन्छ होइन। तर त्यो हाम्रोमा चाहिँ त्यो अपराध चाहिँ
खुलेआम छ
त्यो खुलेआम छ। त्यो अपराध
भनेको यो धितोपत्र बोर्ड चाहिँ के हेरेर बसिरहेको थियो यस्तो बेलामा? किन यो फितलो भयो यसको कार्यान्वयनको चाहिँ?
धितोपत्र बोर्डलाई चाहिँ यो हेर्ने जिम्मेवारी दिएको छ, तर धितोपत्र बोर्डको अध्यक्षलाई चाहिँ त्यो जिम्मेवारी कानुनले चाहिँ दिएको छ, व्यवहारले दिएको छैन क्या। किनभने त्यो धितोपत्र बोर्डको अध्यक्ष हुनको लागि नै स्वार्थ समूहहरूले पैसा उठाएर पैसा खुवाएर त्यहाँ पुर्याएका हुन्छन्। उसको काम भनेको पैसा कमाउने हो क्या, त्यस्तो गर्न दिने। त्यो जो स्पोन्सर छ त्यो स्पोन्सरहरू
डिस्टोर्सन छ, विकृति छ
उसको काम भनेको त त्यो उसले त लगानी गरेर आएको छ अथवा उसलाई कसैले लगानी गरेर त्यहाँ पठाएको छ होइन, त्यसको लागि त पैसा कलेक्सन गर्ने हो नि। त्यही अपराधहरू भित्रबाट पैसा कलेक्सन गर्ने हो। उसले यस्तो बजारमा भएको विकृतिहरू नियन्त्रण गर्दैन। अस्ति भर्खर एकजना त्यो सर्किट भन्ने एकजना फिल्मको पात्रले चाहिँ कुनै कम्पनीको कर्नरिङ गरेको केसमा चाहिँ इन्डियाको सेबीले चाहिँ प्रमाणित गरेर चाहिँ उसलाई 5 वर्षसम्म सेयर कारोबार गर्न प्रतिबन्ध गरेको छ होइन। अब विदेशतिर यसरी हुन्छ, हाम्रोमा त गर्ने नै भयो, त्यो नगर्नेलाई चाहिँ बरु कारबाही हुन्छ क्या, यहाँ गर्नेलाई त खुलेआम छ। हेर्नु न त्यो टप 5 ट्रान्जेक्सन भएका टप 10 भित्रका त्यहाँ कम्पनीहरू हेर्नुहोस्, त्यो सबैलाई थाहा छ यो फलानु ग्रुपले यो कर्नरिङ गरिरहेछ, फलानु ग्रुपले यो कर्नरिङ गरिरहेछ भनेर त्यो सबैलाई थाहा छ।
भनेपछि
त्यो ओपन सेक्रेटहरू हुन्। यहाँ धितोपत्र बोर्डले त्यस्तोमा कारवाही गर्दैन। त्यो कारवाही गर्नको लागि त्यसलाई त्यहाँ पुर्याएकै होइन न सरकारले।
होइन, सरकारले त खासमा त नियामक निकायको रूपमा लग्या हो नि धितोपत्र बोर्डलाई।
सरकारले नियामक निकाय नियुक्ति गर्दैखेरि उसले तपाईँको आर्थिक लाभ लिएर गरे हुन्छ त, अनि कसरी त्यसले त्यहाँ गएर काम गर्छ?
अब यो अब सधैँभरि यसरी नै चलिरहने हो त कि हो कि यो खास सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो सरकारले केही पनि गर्दैन। यी अहिले भन्ने यो मेकानिजमभित्र आएका सरकारहरू भनेका ए जनताले माथिबाट गएर भोट दिने हुन्, अनि यिनीहरूले गएर त्यही माथिबादको लागि पैसा कलेक्सन गर्ने हुन् माथि गएर। अनि
भन्नु बेकार छ भन्नु खोज्नुभयो
यो हामीले यस्तो कल्पना गर्नु, राम राज्यको कल्पना गर्नु उचित हुन्न हामीले।
होइन? मैले भन्न खोजेको अब यसरी विकृति यहाँ भइरहेछ भनौँ, एक हिसाबले सेयर मार्केटमा यो किसिमको पापहरू पनि भइरहेछ, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमको रूपमा
हजुर, पापहरू पनि भइरहेछ होइन, पापहरू मात्रै भइरहेछ।
पापहरू मात्रै होइन। अब यो नियामक निकायको रूपमा धितोपत्र बोर्ड छ, अब धितोपत्र बोर्ड पनि त्यो नेमिनाथ जस्तो एउटा चाहिँ राखिदिउँ न त है भनेर राखे जस्तो मात्रै भयो नि त तपाईँको भनाइ चाहिँ।
अलिकति राम्रो काम गरेको यो धितोपत्र बोर्डले नेप्सेको सल्लाहमा यो 15 मिनट अघिल्लो दिनको लागि ओपनिङ प्राइसको मापन चाहिँ लास्ट 15 मिनट अघिल्लो दिनको कारोबारको 15 मिनटमा गर्ने भनेर जुन एउटा नयाँ नियम लागू भयो, यसले अलिकति एउटा विकृति कम गरेको छ, एउटा अलिकति राम्रो। र यो भर्खरै आइपिओ, जलविद्युत कम्पनीको आइपिओ ल्याउनलाई कम्तीमा 90 नेटवर्थ हुनुपर्छ भनेर एउटा भर्खरै नयाँ एउटा सर्कुलर जारी भएको छ। यो चाहिँ अलिकति बजारलाई सुधार गर्नको लागि अलिकति एउटा टेवा पुर्याउने अलिकति राम्रा निर्णयहरू हुन् होइन। अब यो चाहिँ अपवादमा भएको मान्नुपर्छ, बाँकी त अब यसको कुरा गरेर साध्यै छैन।
भनेपछि नेपालमा नियामक निकाय पनि बिकाउ छ, जसको कारणले गर्दाखेरि हामीले सुशासनको अपेक्षा राख्नु
हामीले अहिले नेपालमा बसेर होइन, लगानीकर्ता होस् चाहे कमन म्यान होस्, चाहे सेयर बजारको नियामक निकाय होस्, चाहे देशकै नियामक निकाय, देशको नियामक निकाय त तपाईँको अब सरकारै भयो, न्यायालयहरू भयो, कहाँ हामी सन्तुष्ट छौँ र?
लगानीकर्ताले अपेक्षा गर्नु चाहिँ दुर्भाग्य हो।
कहीँ तपाईँले त्यस्तो देख्नु भएको छ र? न्यायोचित काम गर्ने, न्याय उल्लङ्घन गर्नेलाई कारवाही हुने कहीँ देखिया छ र? देखिया छैन नि। भने त्यस्ता हामीले अहिले त्यो हाम्रो देशमा बसेर हामीले त्यस्तो अपेक्षा गर्नुहुन्न।
भनेपछि अब एउटा आम लगानीकर्ताले अबको 6 महिनासम्ममा भनौँ न, यो पिरियडमा, अहिले यो स्क्रिप्टको बारेमा त मैले भनिनँ, आम लगानीकर्ताले लगानी गर्नुपर्दा आम लगानीकर्ताहरूलाई के सुझाव दिनुहुन्छ? कुन सेक्टर चाहिँ अहिले एकदम प्रोस्पेक्ट भएको सेक्टर छ?
होइन, हुनुपर्ने संसारभरि के हुन्छ भने सबैभन्दा बढी नाफा कमाउने, होइन, सबैभन्दा बढी नाफा कमाउने सम्भावना भएको, किन बिजनेस ग्रोथ पनि त हेर्नुपर्छ, भोलि भविष्यमा गएर कमाउन सम्भावना भएको, होइन, इतिहासदेखि नै धेरै राम्रो रिटर्न दिँदै आएका कम्पनीहरू, होइन, थोरै पी भएका, धेरै तपाईँको नेटवर्थ भएका, होइन, हो यस्ता कम्पनीहरू छानेर हामीले चाहिँ लगानी गर्नुपर्ने हो। तर त्यो के को लागि भन्दाखेरि लगानीको लागि, रिटर्नको लागि। रिटर्न भनेको के हो? कम्पनीले वर्षभरि कमाएर एकपटक दिने। अघि मैले भनिसकेँ, बजार त बिग्रिसकेको छ अहिले हाम्रो, कसैले हेर्दैन। त्यहीँ नाफा कमाएर तपाईँको राम्रो नाफा कमाएर वर्षै पछि नाफा बढाउँदै लगेको, होइन, 15-20% बोनस दिने कम्पनी कसैले पनि हेर्दैन। घाटामा डुबेको, इतिहासमा पनि घाटामा थियो, वर्तमानमा पनि घाटैमा छ र भविष्यमा पनि ग्यारेन्टी घाटामा डुब्ने कम्पनीमा, तर फलानु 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 लागेर यो कम्पनी उचाल्दैछन् अरे, फलानुले किनेका छन् भनेपछि सबै मान्छे त्यहीँ झुरिएर त्यहाँ गर्छन्।
हुन्छ
अहिले अघि मैले भनिसकेँ स्पेकुलेसन बाहेक केही छैन। त्यही भएर अहिले हामीले भन्ने जुन आदर्शका कुराहरू छन्, राम राज्यमा गर्ने आदर्शका कुराहरू छन्, यो आदर्शका कुरा कसैले पनि सुन्दैन। अहिले त यहाँ स्पेकुलेसन छ, होइन, जहाँ खाल बसेको छ जुवामा च्याके हाल्न मान्छे त्यहीँ जान्छ। अब हाम्रो कुरा अहिले कसैले पनि सुन्दैन।
भन्न खोजेको अब फन्डामेन्टल राम्रो भएको
अघि तपाईँले भन्नुभयो नि त्यो सर्कुलर ट्रेडिङ गर्नेहरूको समूह जहाँ छ त्यहाँ मान्छेले कम्पनी केही हेर्दैन, त्यहीँ गएर पैसा हाल्छ।
त्यो त हो। मैले भन्न खोजेको हजुरको तर्फबाट आम लगानीकर्तालाई दिने सुझाव क्या अब यो अहिले
अहिले अघि मैले यो उत्तर किन दिन नचाहेको भने हाम्रो सुझावले अहिले किन
यो सेक्टर ठ्याक्कै हो तपाईँको हाइड्रो सेक्टर, ब्याङ्किङ सेक्टर होइन, फाइनेन्स कहाँ लगानी गर्दा ठिक हुन्छ भनेर हजुरले भन्न
होइन यो सेक्टर किन भन्नु होइन, त्यसरी भन्नु हुँदैन, त्यसरी भन्नु हुँदैन। जस्तै मैले भने के भन्नुपर्छ भन्दाखेरि धेरै कमाउने, धेरै घटेका, 52 हप्तामा एकदम तल्लो मूल्यमा भएका, बढ्नै नसकेका ती कम्पनीको पनि भविष्य हुन्छ नि त। भने त्यस्ता कम्पनी किनेर बस्नुहोस् मैले भन्नुपर्छ। तर मैले भनेपछि उहाँहरूले यदि किन्नु हो भने ती कम्पनी अरू घटेर जान्छन्। तर 52 विकको हाईमा पुगेका, कर्नरिङ गरेर टुप्पोमा पुर्याएका, जसको रिटर्न नै छैन, भए पनि एक वर्षलाई रिटर्न दिन तानतुन गरेर कमाएका होला, त्यस्तो कम्पनी मैले नकिन भन्यो भने भोलि चाहिँ त्यही बढिदिन्छ। अनि उहाँहरूले के सम्झिनुहुन्छ, यसले किन्नु हुँदैन भनेको कम्पनी चाहिँ बढ्या बढे गए, यसले किन्नुपर्छ भनेको कम्पनी चाहिँ घटेर गयो। किन? लगानीकर्ता कोही पनि छैन क्या अहिले, सबै सट्टेबाज छन्। सट्टेबाजलाई आजको भोलि नाफा चाहिएको छ। त्यही भएर अहिले आदर्शको कुरा उहाँहरूले पचाउनुहुन्न। त्यही भएर यो विषयमा चाहिँ हामी कुरा नगरौँ।
भनेको हजुरले ठ्याक्कै सुझाव दिनुहुन्न कि यो क्षेत्रमा लगानी गर्नुहोस्।
अहिले के छ भने दुध खाएर ज्यान बन्छ, घिउ खाएर ज्यान बन्छ भन्ने कुरो हाम्रो बजारमा कसैले पनि सोच्दैन। ज्यान केले बन्छ? अहिलेको अहिले रिटर्न केले दिन्छ? प्याक खायो भने अहिले खायो अहिले लाग्छ।
अहिले लाग्छ दुध
हो, त्यस्तो औषधि चाहिएको छ बजारलाई। हामीले दुध खाएर ज्यान लाग्छ, घिउ खाएर ज्यान लाग्छ भन्यो भने अहिले हाँसी मजाको पात्र मात्रै हुन्छ।
भनेपछि ठ्याक्कै तपाईँको यो सुझाव छैन कि यो स्क्रिप्ट किन्नुहोस् भन्ने सुझाव छैन भने आम लगानीकर्ताले त हजुरबाट के अपेक्षा राख्छन् भने आज सेयर बजारको काकाले के सुझाव दिँदै हुनुहुन्छ, अब त्यो स्क्रिप्ट चाहिँ म किन्छु भन्नेतिर।
छैन। हस्, स्क्रिप्टको विषयमा त भन्नै हुँदैन, सेक्टरको विषयमा अहिले अघि
सेक्टर, मैले त सेक्टरै भने।
भनिसकेँ। डाक्टरले के भन्छ? रक्सी नखाऊ, दुध र घिउ खाऊ भन्छ। दुध र घिउ खायो आज खायो लाग्दैन, भोलि खायो लाग्दैन, पर्सि खायो लाग्दैन। रक्सी अहिले खायो अहिले लाग्छ।
बुझेँ, बुझ्यो। त्यस कारणले गर्दा अहिले जे
भनेपछि रक्सी जस्तो कम्पनीहरू अहिले बढिरहेछन्, डेली बढ्छन्, त्यहाँमा लगानीकर्ताको चाख छ होइन। दुध र दही घिउ खाने जस्ता कम्पनीहरू भनेका चाहिँ ती दीर्घकालसम्म रहन्छन्। यी जुन मैले भने नि अहिले जस्ता कम्पनीहरू बनिरहेका यिनीहरू भनेको क्षणिक हुन्। महिना दुई महिना, अस्ति एउटा फाइनेन्स कम्पनी 300बाट 2600 पुग्यो, अहिले 600मा झरेको छ। हो, यस्तै कम्पनीहरू मात्रै भए क्या अहिलेका तपाईँको सट्टेबाजहरूको आँखामा। अस्ति 200को कम्पनी अर्को अहिले 1500 पुग्यो होला।
अब ठ्याक्कै अब भनौँ यत्रो लामो समय यो सेयर मार्केटमा हुनुहुन्छ र धेरै गुमाएर फेरि कमाएको पनि हुनुहुन्छ तपाईँले, र धेरै कुराको अनुभव भएको हिसाबले अब ट्रेन्ड हेर्दा अहिले अब मार्केट भनौँ न नेप्सेको इन्डेक्स चाहिँ 2655 उकालो लाग्दै मैले देखिरहेको थिएँ मार्केटमा हेर्दाखेरि। अबको मार्केट बियरिस कि बुलिस?
होइन, बजार त हामी बुलिस मार्केटमा छौँ नि। हामी त 3200को टुप्पोबाट बजार तल झरेपछि 1807मा झरेपछि 1807बाट माथि हिँडेको बजार 3200बाट 1807 आउन्जेलसम्म त्यो बजार बियरिस बजार हो। 1807बाट माथि जान थालेपछि यो बुलिस बजार हो। तर बुल आइसकेका छैन। बुल आउनलाई त पहिला 3200 माथि नआएर जानु पर्यो नि त बुल कन्फर्मेसन हुनलाई। त्यही भएर त्यो 3200 माथि जानको लागि अहिले हामी बाटोमा कुद्दैछौँ।
कुद्दैछु भनेको यसको भनौँ अब ठ्याक्कै भन्न सकिने अवस्था त होइन होला, तर यो कति पिरियड लाग्ला? 6 महिना भन्न सकिँदैन।
होइन, त्यस्तो ठ्याक्कै भन्न सकिँदैन। अहिले बजार यो बिन्दुभन्दा अस्ति पनि एकपटक 3000 माथि गएको बजार आज यो बिन्दुभन्दा धेरै माथि जान्थ्यो। बजारमा अघि भन्यो नि, नियामक निकायले सही नियमन गर्न नसक्दाखेरि गलत किसिमका कम्पनीहरू बढ्या बढै गर्ने। अब सेक्टरकै नामै लिनुपर्छ होइन, केही सेक्टरका कम्पनीहरूमा जसको लकिङ 3 वर्षमा खुल्छ आइपिओ ल्याएको, अनि आइपिओ ल्याएको 3 वर्षमा खुल्छ, कम्पनीले या त नाफा कमाउँदै कमाउँदैन, नाफा कमाउने कम्पनीहरू थोरै छन्, कमाए पनि नाम मात्रकै कमाउँछन्, अनि 3 वर्षसम्म पाल्ने, 3 वर्ष राखेपछि प्रमोटर सबै सेयर बेचेर रफू चक्कर भएर भाग्ने, अनि त्यो भाग्नलाई सहज हुन्छ भनेर हकप्रद ल्याउन दिएको दै गर्ने। अनि यो कारणले गर्दाखेरि के हो भने ठुलो पैसा यो जुन ब्याङ्कबाट लिएर दुनियाँबाट इन्भेस्टरहरूले चाहिँ पैसा ल्याएर बजारमा खन्या खन्याइ छन्, तर त्यो पैसा चाहिँ प्रोमोटरहरूले बजारबाट निकालेर लग्या लगै छन्। यसरी प्रमोटर यसरी पैसा बजारको सिस्टमबाट बाहिरियो भने बुल धेरै लुते बुल हुन्छ, त्यसलाई माथि जानुलाई धेरै समय लाग्छ। अहिले भइरहेको त्यही छ। हेर्नु न, हरेक महिना जसो दुईटा कम्पनी त कम्तीमा पनि हाइड्रो पावरको लकिङ खुल्छ। त्यो लकिङ खुलेपछि हामी झुत्तिएर त्यहीँ लाग्छौँ, अनि त्यो हाइड्रो पावरको प्रमोटरहरूले डाङडुङ हामीलाई बेचिदिन्छ, पैसो लान्छ र ऊ अर्को खोलो बनाउन जान्छ, उसले फेरि यो सेयर बजारमा हाल्दैन। नयाँ आइपिओ आउँछन्, हामी महँगो महँगोमा गएर किनिदिन्छौँ, त्यो पैसा जान्छ आइपिओ कृषकको हातमा। आइपिओ कृषक भनेको अहिले द्वादश किताब बाँडिन्छ देशभरि। त्यो सेयर बजारको दोस्रो बजारमा काम गर्ने मान्छेलाई मुस्किलले 10 देखि 15% त्यो पर्छ, बाँकी 85% त्यो आइपिओ चाहिँ आइपिओ कृषकको हातमा जान्छ। त्यसले 1000 रुपियाँको 10 किता आइपिओ भर्छ, पर भने टुक्क बेच्छ, बेचेर लगेर घरको अरू काममा लगाउँछ। युवाहरू भयो भने फोन किन्छ, स्मार्टफोन किन्छ, अरूले भने घर खर्च गर्छन्, तिनीहरूले कहिले पनि दोस्रो बजारमा सेयर किन्दैनन्। अनि त्यो सेयर हामी महँगोमा गएर खाइदिन्छौँ, त्यसले लिएर जान्छ होइन, अनि लकिङ खुलेकोबाट लिएर जान्छ, अनि नयाँ नयाँ आइपिओ आउँछन्। यसरी जति बजारमा सिस्टममा पैसा थपियो त्योभन्दा धेर पलायन भएर गएको कारणले गर्दाखेरि अहिले बजार बढ्न नसकेको। अनि भएको पैसा पनि हामी के गरिरहेका छौँ, 4-5वटा कम्पनी सबै कारोबारको 50% भन्दा बढी कम्पनी चाहिँ जम्मा 4देखि 5वटा कम्पनीमा त्यहीँ जोतिएर हामी गरिरहेका छौँ, जो चाहिँ अलरेडी ओभर भ्यालुड भइसकेका छन्। अनि त्यो ओभर भ्यालुडले त आज बढो भोलि झर्छ, त्यसले त बजार बढाउँदैन। बजार बढाउने अन्डर भ्यालुड सेक्टरमा जबसम्म पैसा जाँदैन तबसम्म बजार बढ्ने सम्भावना एकदम न्यून छ।
भनेपछि यो तपाईँले भनौँ आइपिओको कृषकहरूको पनि कुरा गर्नुभयो, आइपिओको खेती गर्ने होइन? अब यसरी
होइन, त्यो त के छ भने नियामक निकायको नियम हो, उनीहरूले परेपछि उनीहरूले पाउनु पनि पर्छ, उनीहरूले परेपछि बेच्छन् पनि। तर हामी चाहिँ कस्तो भइदियौँ भने त्यो सेयरलाई माथि लगेर महँगोमा मात्रै खाइदिने क्या। अस्ति उदाहरणकै रूपमा भन्नुपर्दा एनएमआइसी र क्रिस्ट भन्ने दुईटा माइक्रो इन्सुरेन्सको आइपिओ आएको थियो, यहाँ हारालुच गरेर 2500, 2600, 2700सम्म हारालुच गरेर खाइदिए। अहिले मूल्य झरेर 1500मा झरेको छ। पैसा कहाँ गयो त पैसा भन्दाखेरि अब 1500को त यहीँ छ भनेर भन्नु पऱ्यो। अब त्यो 100 रुपियाँ हालेको मान्छेले 2000, 2500, 2700मा बेचेर उसले त लगिसक्यो, त्यो बजार दोस्रो बजारमा फर्केर आउँदैन। त्यो आइपिओका कम्पनीहरू हामी किन त्यति माथि गएर खाइदिने?
यो त भयो तपाईँको आइपिओबाट लकिङ पिरियडमा गइसकेपछि सकिसकेपछि खोलेपछिको।
होइन, आइपिओ नै पनि उनीहरूले 100 रुपियाँ हालेर उनीहरूले त 25, 2600 लिएर उनीहरू त गइसके, त्यसले गर्दा बजारलाई कमजोर बनाएन। बजार मजबुत हुनु भनेको यो बजार मजबुत हुनलाई पैसा चारैतिरबाट थुप्रिनु पर्यो क्या। बजारमा बेचेर भाग्ने बजारभित्रको मान्छेले त एउटा कम्पनी बेच्छ अर्को किन्छ, एउटा सेक्टरको बेच्छ अर्को किन्छ, त्यसले बजारलाई नोक्सान गर्दैन।
किन्छ। बजार बेचेर भाग्ने।
तर सेयर पार्ने, बेच्ने, भाग्ने, त्यो पैसा अन्त लगेर लगाउने कसले त भन्दा एउटा आइपिओ पारेर बेचेर भाग्यो, त्यसले पैसा फर्काएर ल्याउँदैन। अर्को तपाईँको लकिङ खुल्छ, प्रमोटरको लकिङ खुल्छ, बेच्छ, फेरि गएर अर्को उद्योग धन्दा अर्को हाइड्रो पावर खोल्छ, तर त्यसले दोस्रो बजारमा ल्याउँदैन। अर्को त्यो त बेच्छ बेच्छ, त्यो बेच्नलाई अर्को हकप्रदको नामको फेरि लिएर आउँछ। 3 करोड किता भएको एउटा हाइड्रो पावर बनाउँछ, जम्मा 30 लाख किता, 3 करोड कितामा जम्मा 30 लाख किता आइपिओ दिएको हुन्छ। आइपिओमा 10% सब धेरैका त्यही छन्। अनि बाँकी 2 करोड 70 लाख बेच्नलाई चाहिँ अर्को 2 करोड, अर्को 3 करोड, अर्को 2 करोड 70 लाख चाहिँ हकप्रद ल्याउँछ। त्यो हकप्रदको काम भनेको विशुद्ध अधिकांशको त्यो उनीहरूको महँगोमा त्यो सेयर बेच्नलाई हो। अनि त्यो सहितको पैसा सबै लिएर बाहिर जान्छ। भनेपछि यसरी पैसाको पलायन भइरहेको छ। यति धेरै पैसाको पलायन भएपछि बजार समग्रमा धेरै माथि बढेर जान सक्दैन।
भनेपछि हामीले
नयाँ आइपिओ पनि आएका आइछन्, नयाँ लकिङ पनि खुल्या खुलै छन्, हकप्रद पनि आएका आइछन्।
जे होस् अब हामीले तत्कालै केही समय हामीले चाहिँ उछाल आउँछ भनेर हामीले एक्सपेक्टेसन गर्नु पर्दैन।
अहिले बजारमा एकदम ठुलो उचाल आउँछ र यो बजार तुरुन्तै बुल सकिएर चाहिँ माथि 4000, 4500, 5000 पुगेर अहिले सकिन्छ भनेर अहिले हामीले कल्पना गर्नु हुँदैन। बजार बढ्नलाई पैसा बजारमा खनिनुपर्छ क्या, बजारमा त्यसरी आउनुपर्छ र तर निस्केर जाने बाटो हुनु हुँदैन।
जे होस् त्यहाँ बेचेर बाहिर लगेपछि त्यो पैसा फेरि रिइन्जेक्ट भएन, जसको कारणले बजार बढ्ने सम्भावनालाई कम गर्यो, होइन त?
अहिले चाहिँ के हो भने हो एकदम कमजोर बनायो गएको अहिले त्यही छ।
भनेपछि अहिले बजारमा अर्को ठुलो धन्दा पनि चलिरहेको छ भनिन्छ नि, जसरी आइपिओमा जाने भनेर प्रमोटर सेयर उठाउने एउटा धन्दा
हो, यसैमा जोडौँ न, तपाईँको
चलेको छ भनिन्छ नि, यो के हो भन्न खोजेको मैले?
यो पैसा पलायन हुनु, बजार नबढ्नुको अर्को प्रमुख कारण बल्ल तपाईँले उकाउनु भयो। त्यो अहिले के भइरहेछ भने यही आइपिओको दोस्रो बजारमा काम गर्ने मान्छेले यही पैसोभित्रबाट अब के छ भने अहिले हेरौँ घाटामा डुबेको छ कम्पनी, लगिङ खुलेर पनि 400-500 बेच्न सकिरहेछ। आमा योभन्दा राम्रो धन्दा त के हो भनेर जसले जस्तो सुकै प्रमोटर सेयरको अफर गरे पनि यहाँबाट सेयर बेच्दै पैसा निकालेर लगेर प्रमोटर सेयरमा हाल्दैछन्। यसले गर्दाखेरि पनि बजार बढ्न नसकेको। तर आज मुस्किलले 250-300 कम्पनी, 300 भन्दा मुनि कम्पनी यो बजारमा लिस्टिङ भएर कारोबार हुँदैछन्। बजारमा तपाईँले भने जसरी पैसा उठाउँदै गरेका कम्पनीहरू अहिले 250-300 भन्दा बढी छन्। के यो बजारले आजको आजै डबल, यही त तपाईँको बढ्न नसकेर पुराना कम्पनीहरू आइपिओको मूल्यमा लगभग आइसके नाफा कमाउने कम्पनीहरू यति चाँडै यति धेरै कम्पनीको आइपिओ आउन सक्छ? आएन भने त्यस्ता पैसा लगाएको हालत के हुन्छ? म त कता कता देख्छु दोस्रो सहकारी काण्ड अब आइपिओमा आउँदैछ। आइपिओमा आउँदैछ होइन कि आइपिओ ल्याउँछु भनेर पैसा उठाउनेहरूले एउटा ठुलो घोटाला गर्दैछन्। तिनीहरूको त्यति धेरै कम्पनीको यहाँ आउन सक्दैन।
भने प्रमोटरको आन्दोलन हुन्छ भन्न खोज्नुभयो क्या?
प्रमोटरको आन्दोलन होइन, प्रमोटर सेयरमा हाल्ने कमन मान्छेहरूले पैसा हाल्छन् नि त, ती कमन मान्छेहरू अब फिसिङ हुनेवाला छन्।
कमन मान्छे, कमन त्यही भने।
ठुलो स्क्याम हुँदैछ, ठुलो तपाईँको काण्ड हुन्छ। अबको 4-5 वर्षमा त्यसको रिजल्ट देख्नुहुन्छ तपाईँ माइती घरमा, त्यहाँ आन्दोलन हुनेछ, फलाना कम्पनीले प्रमोटर सेयरमा यति पैसा खाइदियो भनेर, प्रमोटर सेयरका नाममा उठाएको पैसा किन आइपिओ आएन भने त त्यसको त्यो कम्पनीहरू त्यसमध्येमा जस्तै अहिले मैले 250-300 कम्पनी भने त्यो 250-300 कम्पनीमा 20-25वटा कम्पनी पनि छैनन्। कम्पनी नै अपरेट गरेर नाफा कमाएर बाँड्छु, आइपिओ आए पनि ठिकै छ नआए पनि ठिकै छ भनेर गर्ने कम्पनीहरू चाहिँ 10% पनि छैनन्। 90% कम्पनीहरू खोलिएको कारण नै मात्रै एउटै कारण भनेको 3 वर्षमा बेचेर भाग्नको लागि कमाएको खोलिएका कम्पनीहरू। तिनीहरूलाई तपाईँ डमी कम्पनी पनि भनिदिए हुन्छ। बोर्ड राख्छन्, यसो साधारण काम गरेको देखाउँछन्, यताउता गरेर आइपिओ ल्याउने पैसा सैसा खुवाएर। नियामकहरू त त्यही हो नि, नियामकहरूलाई पैसा खाएपछि आइपिओ आउँछ भन्ने छ नि त सबैलाई। पैसा खुवाएपछि अब भाग बढ्न मिलेन, रेट के मिलेन भनेर अस्ति अलिकति बबाल भएको छ होइन, नत्र भने त अनि त्यो ल्याउने 3 वर्षसम्म जसो तसो गुजारा गर्ने, 3 वर्ष कटेपछि हकप्रद पनि ल्याउनु पर्यो फेरि एकपटक त बेच्नलाई, अनि हकप्रद सकप्रद ल्याउने, बेचेर भाग्ने। यसले ठुलो विकृति बजारमा आउँदैछ। सायद अबको 5 वर्षपछि प्रमोटर सेयरमा जुन अहिले पैसा उठाउँदैछन्, तपाईँको इभन हाम्रो डाटा बेचिरहेछ यो सिडिएससीले, हरेकको हाम्रो फोन नम्बरहरू हरेक ती आइपिओ फार्म खोल्ने, अब कृषकहरू चाहिँ अलग्गै हुन्छ, जसले 10 किता हाल्छ।
सर्वसाधारण फस्नेवाला छन् भन्नुभयो।
यो जुन अहिले आइपिओ ल्याउँछु भनेर प्रोमोटर सेयर उठाउँदैछन् तिनीहरूले हरेकलाई त्यो जसको डिम्याट छ, डिम्याट भए जति सबैलाई फोन गरेर हामी फलानु कम्पनीको आइपिओ लिएर आउँदैछौँ, प्रोमोटर सेयर लिनुहोस्, कसैले प्रिमियममा, कसैले अङ्कित मूल्यमा, कसैले अङ्कित मूल्यभन्दा कममा दिन्छु भनेर फोन गरिरहेछ, पैसा उठाइरहेछन्। सम्भव छैन, म देख्दिनँ त्यति धेरै कम्पनीको हाम्रो बजारमा अहिले आइपिओ आउनलाई। ठुलो मान्छेहरूको पैसा, धेरै मान्छेहरूको पैसा पस्छ अब,
यसैसँग जोडेँ मैले, तपाईँको चाहिँ नि यति धेरै कम्पनीहरू आइपिओमा जान लागेका छन्, चाहे अब अघि उद्देश्य फरक होस्, अब यो चाहिँ नेप्सेले मात्रै धान्न सक्दैन भन्ने हिसाबले अर्को पनि स्टक एक्सचेन्ज ल्याउने तयारीका साथ जोडतोडका साथ लागेको थिए। यो कता केले रोकेछ र यो बन्द भयो? अर्को यो आउनु हुन्छ कि हुँदैन, केले रोक्यो होइन?
हैन?
यो दुईटा यो स्टक एक्सचेन्ज दुईटा चाहिने हो कि होइन नेपालमा? यो के लाग्छ तपाईँलाई?
यसरी हेरौँ न, भारतमा नेसनल स्टक एक्सचेन्ज र बम्बे स्टक एक्सचेन्ज भन्ने दुईवटा स्टक एक्सचेन्ज छन्। त्यहाँ लगभग 7000 कम्पनीहरू लिस्टेड छन्। भनेपछि 7000 कम्पनीलाई चाहिँ दुईवटा स्टक एक्सचेन्जले काम दिँदो रहेछ, होइन? हामीसँग अहिले 250देखि बढीमा 300 कम्पनी छन्। उहाँ दुईटाले 7000 धानेर आएछन्। 250-300 कम्पनी चलाउनलाई दुईवटा चाहिन्छ र स्टक एक्सचेन्ज? मलाई त कुनै एङ्गलबाट पनि लाग्दैन। भनेपछि अर्को स्टक एक्सचेन्ज बजार धान्न नसकेर ल्याउने होइन, अर्को स्टक एक्सचेन्ज लाइसेन्स बेचेर खानको लागि ल्याउने हो। हाम्रा देशमा लाइसेन्स पैसा खानको लागि लाइसेन्स बाँडिन्छ। उदाहरणहरू दिउँ, सुन्नुहुन्छ?
भन्नुहोस् त।
कमर्सियल ब्याङ्कहरूको लाइसेन्स कति बाँडियो थाहा छ? त्यो पैसा खाएर लाइसेन्स बाँडेको थियो। विकास ब्याङ्कहरूको लाइसेन्स कति बाँडियो? पैसा खाएर लाइसेन्स बाँडिएको थियो। फाइनेन्स कम्पनीहरूको लाइसेन्स कति बाँडियो? पैसा खाएर बाँडिएको थियो। माइक्रो फाइनेन्सहरूको लाइसेन्स कति बाँडियो? पैसा खाएर बाँडिएको थियो। त्यसपछि के भयो? धेर भयो। अब आइसकेपछि अब लाइसेन्स बाँडियो, लिनेले पैसा खुवायो लियो, दिनेले पैसा खायो दियो, अब भइसकेपछि अब च्याउ उम्रे जस्तो भयो, भएन सकिएन, यो त धेरै भयो भनौँ। अब त्यसपछि फेरि के ल्यायो?
मर्जर।
अब मर्ज र एकबार ल्याएर अब घटाउँदै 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 ल्याइरहेछ। सेम बिमाको इन्सुरेन्स कम्पनीमा तपाईँ जानुहोस्, बिमा कम्पनीहरूमा हो, केही बिमा कम्पनीहरू थिए, केही जीवन निर्जीवन बिमा कम्पनी थिए, केही जीवन बिमा कम्पनीहरू थिए, चलेको थियो, उनीहरूलाई नै काम पुगेको थिएन। त्यसपछि लाइसेन्स बेचेर दर्जनौँ बिमा निर्जीवन बिमा कम्पनीहरूको लाइसेन्स बेचियो, दर्जनौँ जीवन बिमा कम्पनीहरूको लाइसेन्स बेचियो। लाइसेन्स बेच्नेले पैसा खायो, लाइसेन्स पैसा खुवाउनेले लाइसेन्स पायो, व्यापार गर्यो। होइन, यत्रो धेरै कम्पनी त चाहिँदो रहेन रहेछ, यो त व्यापारै रहेन रहेछ भन्ने फेरि महसुस भयो। त्यसपछि फेरि के गर्न थालियो? मर्जर र अक्विजिसनमा गयो। अब अहिले सङ्ख्या घटाउँदैछन्, हो हेर्नु है। त्यसपछि अहिले भएका जीवन बिमा र निर्जीवन बिमा कम्पनीलाई नै व्यापार पुगिरहेको छैन यति सानो देशमा। अब त्यो माइक्रो इन्सुरेन्स भन्ने चाहियो अरे, देशलाई चाहियो होइन, लाइसेन्स लिनेलाई चाहिएको छ अनि लाइसेन्स दिनेलाई पैसा चाहिएको छ। अब माइक्रो इन्सुरेन्स नाम गरेर फेरि 7-8वटा कम्पनीको अहिले 2-3वटाको त आइसक्यो, अरूको आउँदैछ अब आइपिओ। भनेपछि यो देशलाई चाहियो होइन, लाइसेन्स बेच्नेले पैसा खायो, पैसा खुवाउनेले लाइसेन्स पायो। अब केही समयपछि हेर्नु, यी त चाहिँदा रहन्छन् भन्छन्, फेरि मर्जमा जान्छन् यिनीहरू। पुनर्बिमा कम्पनी देशलाई जरुरी थियो, एउटा कम्पनी थियो, 10 अरब पुँजी थियो, अहिले बोनस सोनस सेयर दिएर 12 अरब कति पुगेको छ, व्यापार कति छ थाहा छ? त्यही 10 अरबको पनि छैन। जितना लिटर उतना किलोमिटर भन्ने एउटा आरएस मोटरसाइकल थियो पहिला, बुझ्नु भएन? हो त्यस्तै जितना पुँजी उतना का व्यापार नै था। त्यति हुँदाहुँदै पनि अर्को रिइन्सुरेन्स कम्पनी चाहियो कसलाई? किन त्यो त सरकारी कम्पनी भयो नि त, सरकारको पनि लगानी भएको भयो। अब व्यापारीलाई छुट्टै चाहियो भने चाहियो त चाहियो, बजार नपुगेर चाहियो होइन उही।
व्यापार
अब त्यसपछि हिमालयन रिइन्सुरेन्सलाई पैसा खाएर लाइसेन्स दिए। व्यापार हेर्नु त त्यही भएको, व्यापार दुईतिर बाँडियो।
भनेपछि यो नेप्से बाहेकको अर्को स्टक एक्सचेन्ज पनि लाइसेन्सकै लागि, त्यो खानाकै लागि मात्रै हो।
अब हो अब अर्को, तर यहाँ चाहिँ केस अलग छ। यो नेप्से स्टक एक्सचेन्जले राम्रो कमाएको छ, राज्यको लगानी छ, राज्यले राम्रो रिटर्न पाएको छ।
हामी पनि भन्छौँ राज्यले व्यापार गरेर बस्ने होइन, यही नै हो। यहाँ दुईवटा स्टक एक्सचेन्ज चाहिएकै छैन। यही स्टक एक्सचेन्जलाई डिडिए गरेर कति मूल्य हुन्छ यसको, जसले अर्को निजी क्षेत्रले चलाउन चाहन्छन् यो बेचिदिने, तिनीहरूले चलाउने, हाम्रो माग हो। तर यिनीहरू त्यस्तो गर्दैनन्। किन त्यसो गरेपछि पैसा कहाँ खाने? किन अब भोलि गएर 1500 मूल्याङ्कन गरिदिएर नेप्सेको 1500मा व्यापारीले किन्नु पर्यो, अनि व्यापारीले 1500 किनेपछि यिनीहरूलाई पैसा चाहिँ किन खुवाउँछ व्यापारीले? त्यसो नगर्ने, पैसा खानलाई यिनीहरू अर्को स्टक एक्सचेन्जको लाइसेन्स दिने, पैसा खाएर। अनि किन्नेले के गर्छ त? किन्नेले के गर्छ भने लाइसेन्स लिइसकेपछि यी 5-10 वटा सरकारी लगानी भएका कम्पनीहरू यो नेप्से अहिले भएको नेप्सेमा हरेक वर्ष लिस्टिङ हुन्छन्, दुईतिर लिस्टिङ गरेर यिनीहरूले कारोबार गर्छन्। बाँकी व्यापार जति सबै त्यो नयाँ पैसा खुवाएर लिने छ नि। अहिले देशमा भइरहेको सबैभन्दा ठुलो भ्रष्टाचार मध्येमा अर्को स्टक एक्सचेन्जको लाइसेन्स, जुन लाइसेन्स बेचिन्छ नि, यो अहिले भइरहेको मध्येमा सबैभन्दा ठुलो पैसाको भ्रष्टाचार हो यो, बुझ्नु भएन? हो। अब 1000-1500 कम्पनी उनीहरूले नयाँ कम्पनी खोल्छन्, व्यापार जति स्वाट्टै उहाँ लान्छन्, यो नेप्सेमा घाँस पलाउँछ, यो टाट पल्टिन्छ, यो घाटामा जान्छ, व्यापार जति सबै उनीहरूले हाल्छन्। यिनीहरूले केही अरब भ्रष्टाचार गरेर लाइसेन्स बेचेको पैसा खान्छन्, व्यापारीले नयाँ बाटा चलाउँछन्।
लजिक त के सुनेको थिएँ भने मैले, यतापट्टि इन्डेक्स चाहिँ बढाउनको लागि यतापट्टि किनेर उतातिर बेच्छन्, यताबाट उता किन्छन् भने
गलत कुरो, त्यस्तो हुन्न। यसको इन्डेक्स छुट्टै हुन्छ, त्यसको इन्डेक्स छुट्टै हुन्छ।
होइन होइन, इन्भेस्टर त बाँडी दुईतिरै सेम सेम भनेर आएका थिए मार्केटमा चाहिँ।
यो सब गलत कुरा, सब गलत कुरा हो, केही होइन, केही होइन। नेपालमा एउटै स्टक एक्सचेन्ज रहन्छ, या त अहिले भएको नेपाल स्टक एक्सचेन्ज सरकारी लगानीकर्ताको लगानी भएको रहन्छ, होइन भने अर्को खुलिसकेपछि यो काम नभएर यो घाटामा डुब्छ, नाम मात्रैको रहन्छ, काम चाहिँ अर्कोमा निजी क्षेत्रकोमा हुन्छ।
भनेपछि यो निजी क्षेत्रको
यो मात्रै लाइसेन्स, यो पैसा खाने चक्कर हो, व्यापार हत्याउने निजी क्षेत्रको चक्कर सरकारी कम्पनीको, अनि सरकारको चाहिँ लाइसेन्स बेचेर पैसा भ्रष्टाचार गरेर पैसा कमाउने चक्कर छैन।
जे होस् आवश्यक छैन, जे होस् समग्र भन्ने पनि आवश्यक छैन।
दुईटा आवश्यक छैन,
अहिलेकैलाई हामीले एकदमै गुड गभर्नेन्समा सरकारले चलाउनु पर्यो, यसलाई लानु पर्यो, होइन त?
यसैलाई लान सकिन्छ। हो हो,
हस् त, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।